आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
केन्द्रको भारतीय जनता पार्टी सरकारले गोर्खाहरूको निम्ति निश्चित नै केही गर्ने गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाख्रीनले आज पत्रकार सम्मेलन मार्फत दावी गरेका छन्।
कि तपाईँहरूले जुन चाहिँ धैर्य गरेर बस्नुभएको छ, यो धैर्यलाई यथावत राख्नुहोस्। अनि धैर्य राखेर नै बस्नुपर्छ हामीले, धैर्यले नै हामीलाई लक्ष्यमा पुर्याउँछ। यहाँ विभिन्न पार्टीहरू आएको छ, हामी देख्दैछौँ। हाम्रै भाइहरू पनि बङ्गालपट्टि लागेर अहिले बङ्गोपसागरको तपाईँको ठेका लिइरहेको छ उनीहरूले। अनि यहाँनिर दिग्भ्रान्ति पैदा गरिरहेको छ, यहाँनिर पिपिएस भनेर झुटा प्रचारहरू गरिरहेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीले भन्दैछौँ प्रत्येकपल्ट। आज खुसी हुने कुरा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला त म केन्द्र सरकारलाई धन्यवाद दिन चाहन्छु कि धेरै दिन अघि नै सायद त्यो हामीले अलिकति अबेर खबर पायौँ, धेरै दिन अघि नै यो एब्जर्ब एक्ट अफ 1954 उडेको छ, बङ्गालबाट हटिएको छ। अनि अब एउटा तयारी हुँदैछ मैदान, कता जाने हो तयारी हुँदैछ मैदान, अथवा हामीले के पाउने हो त्यो पनि तयारी हुँदैछ मैदान। त्यसैले गर्दा सबैजना एकदम धैर्य राखेर बस्नु, विश्वास गर्नु, आफ्नो आफ्नो देवी देवताहरू, आफ्नो कुल पूजाहरू पूजा गर्दै गर्नुपर्छ। अहिले अब समय धेरै टाढो छैन, हामीले खटेर ल्याएको छौँ, हामीले उहाँहरूले काम गरिदिनुपर्छ। हामीले पुरा प्रेसर पनि गरेको छौँ दिल्ली। हिजो अस्ति पनि म गएको थिएँ दिल्लीमा, त्यहाँनिर एमपीसँग पनि भेट भएर मैले भनेको छु उहाँलाई पनि, अब एउटै मात्रै काम सबभन्दा पहिला काम गर्नुपर्छ हामीले, हाम्रो आइडेन्टिटी क्राइसिस जुन चाहिँ इन्डियामा छ, हाम्रो जातिको जुन चाहिँ अनुहारले परिचय पाउनुपर्छ। पन्जाबीले पन्जाब पाए जस्तै, बिहारीले बिहार पाए जस्तै, आसामिसले आसाम पाए जस्तै, गुजरातीले गुजरात पाएको जस्तै गोर्खाहरूले पनि गोर्खा ल्यान्ड अथवा गोर्खा प्रदेश पाउनुपर्छ भनेर हामीले त्यहाँ बात गरेका छौँ। म आफै पनि पार्लियामेन्ट हाउसभित्र पसेँ।
आज बिहान करिब 8:30 बजे राष्ट्रिय राजमार्ग 10 अन्तर्गत तारखोलामा SK 01 PB 6671 नम्बरको इनफिल्ड बाइक र SK 01 D 2175 नम्बरको ट्रक ठोकिँदा बाइकमा सवार युवकको घटनास्थलमा नै मृत्यु भएको छ। मृतक युवक इन्डियन रिजर्भ बटालियन आईआरबी दोस्रो बटालियनका जवान हुन्। मृतक जवान 31 वर्षीय सुभाष चन्द्र छेत्री रहेको बताइएको छ। उनी गान्तोकको मिडल स्यारी निवासी हुन्। पुलिसका अनुसार तिनी दक्षिण सिक्किमको थलथले स्थित एनएचपिसी लिन्कोबाट ड्युटीबाट घरतर्फ फर्किरहेका थिए। त्यसै समय राष्ट्रिय राजमार्ग अन्तर्गत तारखोलाको 10 माइलमा उनी सवार बाइक र विपरीत दिशाबाट आइरहेको ट्रक ठोकिएको हो। शवलाई पोस्टमार्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल लगिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका केन्द्रीय अध्यक्ष विनय तामाङ स्वयंले गत केही दिन अघि आफ्नो दलबाट राजीनामा दिएपछि दार्जिलिङ पहाडमा देखा परेको राजनैतिक अन्योलताहरूबीच जनतामा रहेको विभिन्न शङ्का, उपशङ्का, उत्सुकता र जिज्ञासाहरूलाई समष्टि स्तरीय रूपमा पूर्णविराम लगाउँदै गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष डेन्डु पाख्रीनले आफ्नो दलबलसहित समष्टि अधीनस्थमा रहेका 26वटै बुथ कमिटी लगायत सम्बन्धित सम्पूर्ण भातृ सङ्गठनहरू अबौसो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनित थापाको साथ र सहयोगमा समर्थित रहने घोषणा गरे। विधानसभा चुनावपछि गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टाभेल्ली समष्टिले अध्यक्ष डेन्डु पाख्रीनको अध्यक्षतामा एउटा समीक्षा सभाको आयोजना गर्यो। सभा समष्टि कार्यालय नामरिङमा सम्पन्न भयो। समष्टि महासचिव श्याम योन्जनद्वारा सञ्चालित सभामा सम्पूर्ण बुथ स्तरीय शाखा कमिटिका नेतृत्वहरूले चुनावी परिणाममाथि आआफ्नो प्रतिवेदन प्रस्तुत गरे।
त्यस अतिरिक्त सभामा आफ्नो संगठनका केन्द्रीय अध्यक्ष विनय तामाङले राजीनामा दिएपछि देखा परेको राजनैतिक माहौल विषय व्यापक चर्चा परिचर्चा गरियो भने समष्टि अधीनस्थ सम्पूर्ण भातृ संगठनका नेतृत्वहरूले अबौसो नवमनोनित केन्द्रीय अध्यक्ष अनित थापालाई साथ र सहयोग गर्ने प्रण गरे। सभामा सर्वसम्मतिको साथमा प्रस्तावना पारित गरिएपछि समष्टि अध्यक्ष डेन्डु पाख्रिनले अबोपरान्त गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टा भेल्ली समष्टि अध्यक्ष अनित थापाको साथमा अघि बढ्ने आधिकारिक घोषणा गरे। सभालाई समष्टि उपाध्यक्ष टिबी गुरुङ, सहसचिव पासाङ तामाङ, ललित राई, सुशील प्रधान आदिले सम्बोधन गरे। उक्त सभामा समष्टि युवा मोर्चाका नेतृत्वहरू लगायत नारी मोर्चा निरीक्षक सदिना देवान, श्रमिक संगठन जोनलका सभापति आरके गुरुङ, सचिव शरण शेर्पा, माध्यमिक शिक्षक कल्याण संगठन क्षेत्रका सभापति योगेन्द्र बस्नेत, समष्टि कोषाध्यक्ष मेन्डुप तामाङ, प्रवक्ता हरि पाख्रिन, सुशील प्रधान, बबिन लेप्चा, दिलबहादुर गुरुङ, सजेश गुरुङ अनि सम्पूर्ण बुथ कमिटिका नेतृत्वहरूको उपस्थिति रहेको थियो।
त्यहाँनिर एउटा कुरो मैले गल्ती मतलब कसैलाई गल्ती पनि भनेको होइन र एउटा हाम्रो सिधा आँखाले देख्दाखेरि त्यहाँनिर हामीसँग पनि एउटा सरसल्लाह नभएको कारणले गर्दामा आज जो चाहिँ अनित थापाज्यूले जुन प्रकारको गोर्खा जनमुक्ति मोर्चाको फेरि पनि अहिले जुन प्रकारको फेरि उहाँले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको एउटा वर्किङ एउटा प्रेसिडेन्ट उहाँलाई सुम्पिसकेपछि तकदाह टिस्टा भ्याली समष्टिको हामी 26वटै बुथको प्रतिनिधिहरू बसेर आज हाउसले पास गरिसकेपछि उहाँलाई हामी सम्पूर्ण हामी उहाँलाई नै समर्थन गर्छौँ।
मालदा जिल्लाको कालियाचक थाना क्षेत्रको बखरपुर बाँध इलाकामा एकजना युवकको क्षतविक्षत शव बरामद गरिएको छ। पुलिसले मंगलबार बिहान युवकको शव बरामद गरी पोस्टमार्टमको निम्ति मालदा मेडिकल कलेज एवं अस्पताल पठाएको छ। पुलिस सूत्र अनुसार मृतक युवक 30 वर्षीय हलिम मोनिन रहेका छन्। तिनी कालियाचक थानाको सुजापुर तुतपारा इलाका निवासी रहेका छन्। युवकको शवमा धेरै ठाउँमा धारिलो हतियार प्रहार गरेको निशान रहेको छ भने पुलिसले घटनाको जाँच सुरु गरेको छ। इमोसन क्लब र अल आमिन सेवा समितिको संयुक्त पहलमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको प्रेक्षागृहमा सम्पन्न शिविरमा कलकत्ताका डाक्टर सौरभ कुमार मण्डलले आँखा रोगीहरूको जाँच गरेका थिए। अन्य जानकारी इमोसन क्लबका महासचिव प्रदीप प्रसादले दिएका छन्।
हाम्रो यो आजको दिन है, मङ्गलबार 20 तारिक चाहिँ हाम्रो अल आमिन सेवा समिति अनि इमोसन क्लब कालिम्पोङद्वारा एउटा हामीले फ्री I camp checkup भएको थियो है। सो that है, त्यसको आधारमा नै आज हाम्रो सम्पन्न पनि भयो है। आज डक्टरहरू आउनु भएको छ है, कलकत्ताबाट टिम डल्लै आएको छ र आज मान्छे पनि एकदमै बेसी हुनुभएको छ, 30-40 जनाभन्दा बेसी भइसकेको छ है मान्छेहरू होइन। रेस्पोन्स एकदमै राम्रो छ र यहाँनिर मान्छेहरूले अझ लाइनमा बसिरहनु भएको छ है र यहाँ चेकअप गराउनु हुँदैछ। र म अस्ति मिडियालाई अस्ति पनि धन्यवाद दिन चाहन्छु, किन अस्ति नै उहाँहरूले एकदमै सबैलाई यसरी मिडियामा देखाएर होइन आज यतिको सम्पन्न भयो। र फर्दर पनि हामी अझै यस्तै कुनै एउटा मौका पायो भने हामी अझै पनि क्याम्पहरू अर्गनाइज गर्नेछौँ है क्लबबाट।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसको तर्फबाट सिलगढीको कञ्चनजङ्घा स्टेडियम मेला ग्राउन्डमा 21 जुलाईको दिन भर्चुअल जनसभाको तयारी भइरहेको छ। पार्टीका वरिष्ठ नेता भर्चुअल सभाको तयारीमा जायजा लिइरहेका छन्। स्मरण गराइन्छ, हर वर्ष यस ऐतिहासिक जनसभा कलकत्तामा व्यापक स्तरमा आयोजना गरिन्थ्यो भने कोरोना कालको कारण यसलाई भर्चुअल्ली आयोजना गर्ने भएको छ।
আগামীকাল 21শে জুলাই 1993 সালে তৎকালীন বামফ্রন্ট সরকারের সময় আমাদের no identity card no vote এই দাবিতে মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে কয়েক লক্ষ ছাত্র যুব কলকাতায় রাজপথে জমায়েত হয়েছিলাম আমরা। নির্বিচারে জ্যোতি বসুর সরকার সে সময় গুলি চালায়, লাঠিচার্জ করে, বোমাবাজি হয়, পুলিশের বেশে পায়ে জুতো ছাড়া চটি পরে হারমাদরা আক্রমণ চালায়। তারই সেই দিনকে স্মরণ করে, সেই 13 জন শহীদ আমাদের, তাদেরকে স্মরণ করে আগামীকাল এই কোভিড সিচুয়েশনে যেহেতু আমাদের ধর্মতলায় সভা করা যাচ্ছে না, আমাদের দল এবং নেত্রী সিদ্ধান্ত নিয়েছেন তিনি ভার্চুয়ালি 21শে জুলাই সারা দেশ জুড়ে তিনি পালন করবেন এবং আমাদের সমস্ত কর্মী, নেতা, ছাত্র, যুব, মহিলা এবং সমস্ত যারা আমাদের দলের সহকর্মীরা রয়েছেন সকলে আগামীকাল আমরা 21শে জুলাই 28তম বর্ষ আমরা পালন করব। শিলিগুড়িতেও আমাদের সমস্ত ব্লকে, সমস্ত অঞ্চলে, ওয়ার্ডগুলোতে সকালে 9টায় আমরা পতাকা উত্তোলন করে শহীদদের স্মরণ করব। সেন্ট্রালি আমরা এই স্টেডিয়ামের খেলার এই মেলার মাঠে এখানে আমাদের সকলে জমায়েত হব, এখানে তাদেরকে শ্রদ্ধার্ঘ্য জানানো হবে শহীদদের এবং আমাদের পতাকা উত্তোলন হবে, অর্ধনমিত রাখা হবে। ফাইনালি বেলা 1টায় আমাদের নেত্রী তিনি ভার্চুয়ালি আমাদেরকে নির্দেশ দেবেন, সন্দেশ দেবেন। এটা আমাদের দলের পরম্পরা, একেবারে জন্মলগ্ন থেকেই আমাদের দল আজ এই আগামীকাল 21শে জুলাই দিনটিকে আমরা পালন করি এবং নেত্রীর নির্দেশের অপেক্ষা করি।
आज भारतीय जनता पार्टी मण्डल कमिटीको एउटा प्रतिनिधि टोलीले 5 बुँदे ज्ञापनको साथमा दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारीलाई उनको कार्यालयमा भेटघाट गरेको छ। उनीहरूले खण्ड विकास अधिकारी सञ्जय घिसिङसँग सरकार जनताको पक्षमा नभएको तथा मुख्य रूपमा दार्जिलिङ पहाडको साधारण जनमानसको पक्षमा ज्ञापन चढाएको बताएका छन्, जसमा देशव्यापी रूपमा सञ्चालित मनरेगा अन्तर्गतको कामहरू दार्जिलिङ पहाडमा सही हुनुपर्ने, जब कार्ड नभएकोहरूलाई विलम्ब नगरी जब कार्ड प्रदान गर्नुपर्ने, प्रधानमन्त्री आवास योजना मार्फत गरिबहरूले पाउनुपर्ने जसमा राजनैतिक दबाव हुन नहुने, पहाडमा चाँडै दुई स्तरीय पञ्चायत चुनाव हुनुपर्ने लगायतको मागसहितको ज्ञापन आजको भेटघाटमा चढाएको छ। उक्त भेटघाटपछि पत्रकारहरूलाई सम्बोधन गर्दै भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला सदस्य जितेन तामाङले कार्यक्रम विषयमा थप जानकारी दिएका छन् भने भेटघाट सौहार्दपूर्ण भएको तथा खण्ड विकास अधिकारीले सकेसम्म सहयोग गर्ने वचन दिएको उनले थप बताएका छन्।
पाँचवटा पोइन्ट लिएर एउटा बिडिओ साहबलाई डेपुटेसन दियौँ। यो चाहिँ के हो भने भारतीय जनता पार्टीको डिस्ट्रिक्ट लेभलको निर्देशमा, यो डिस्ट्रिक्ट नभएर स्टेट लेभलको निर्देशमा सारा पहाडको ब्लकहरू अनि मधेसको ब्लकहरूमा यसरी हामी धरना गरिरहेका छौँ। सरकारको कतिवटा सिस्टम फेल भएको कारण, कतिवटा सिस्टम सही प्रकारले नभएको कारण आज त्यो सिस्टम फेल हुँदा यहाँ साधारण जनता पिसिँदैछ र हामी भारतीय जनता पार्टीको आज बिजनबारी मण्डल अनि चुङथुङ मण्डलको संयुक्त जोइन्ट आज डेपुटेसन बिडिओ साहबलाई दियौँ। यहाँ साधारण जनता पिसिनु हुँदैन, साधारण जनताले सही सुविधाहरू पाउनुपर्छ भन्ने माग लिएर चाहिँ आज हामीले पाँचवटा कुराहरू, विशेष कुराहरू लिएर यहाँ ज्ञापन पत्र चढाएको छौँ। त्यो के हो भने एमजिएनआरइजिएस जुन पहाडमा चलिरहेको छ, यो सिस्टममा हुनुपर्छ भन्ने हाम्रो माग हो। यो हामीले कसैले गर्दैछ, कसैको विरुद्धमा हामीले गर्न चाहेको होइन, यो सिस्टममा लागू हुनुपर्छ अनि प्रत्येक गरिब जब कार्ड होल्डरहरूले काम पाएको हुनुपर्छ अनि जो गरिब सिधा सोझाहरूको आज जब कार्ड उपलब्ध भएको छैन त्यो कार्डहरू उपलब्ध हुनुपर्छ, पाउनुपर्छ। अनि प्रधानमन्त्री ग्राम योजना जुन गरिबहरूको घर बनिन्छ त्यो गरिबहरूले पहाडमा घर पाएको हुनुपर्छ। त्यो घर पाउनुमा यहाँ सरकारी भिक्टिमाइज हुनु हुँदैन।
पेदोङ गोर्खा जनमुक्ति मोर्चा 2बाट हिज 40 जना युवाहरू विमल खेमामा सामेल भएको भन्ने खबरलाई पेदोङ युवा मोर्चा अध्यक्ष सचिन भोटियाद्वारा पत्रकार सम्मेलन गरेर उक्त खबरको खण्डन गरेको छ। विमल खेमालाई समर्थन गर्ने खालि 2 जना युवाहरू मात्रै थिए, जसलाई पार्टीले चुनावको समयमा पार्टी विरोधी काम गरेकोले गर्दा निष्कासन गरिएको थियो भनी तिनले बताएका छन्। 38 नम्बर समष्टिबाट युवाहरू ल्याएर पेदोङको भनेर पार्टी बदनाम गर्ने कोसिस गरेको युवा अध्यक्ष सचिन भोटियाले बताएका छन्।
डाक्टर दिगबहादुर देवानज्यू आज स्वर्गवास हुनुभएको कारणले हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र हाम्रो सबै 40 नम्बर समष्टिको पक्षबाट उहाँको परिवारले यस दुःखद घडीमा सहने क्षमता ईश्वरले प्रदान गरून् भनी हामी ईश्वरसँग प्रार्थना गर्छौँ। र अर्को कुरो के छ भने यहाँ पेदोङमा निकै हलचल भएर 40 जना 50 जना भनेर जुन पाराले ढाँट फिजाएर राजनीति गर्ने, राजनीति खेती गर्ने काम हुँदैछ, त्यसको लागि हामी भर्सना गर्छौँ। र पेदोङबाट हामीले भाइहरू जो आज न्युज पेदोङकै भाइहरूले नि खिच्नु भएको थियो, तपाईँहरूले पनि, र 40 जना देख्नुभयो, 2-3 जना केटाहरू ल्याएर बस्छ, 40 जना भन्छ। र पेदोङको 40 नम्बर समष्टि, यो 40 नम्बर समष्टिको बदनाम गर्नु हुँदैन भन्ने हाम्रो पक्ष हो। र यस्तो कुराहरूलाई चाहिँ हामी खण्डन गर्छौँ। 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा चाहिँ खण्डन गर्छौँ।
विमल खेमामा गयो भनेर जुन चाहिँ हिजो अफवाह फैलाएको छ त्यो सरासर गलत हो। त्यसको लागि चाहिँ आज यहाँ कन्डेम गर्नु प्रेस मिट गरेको। हेर्नुहोस्, विमल गुरुङको यही तपाईँको ढाँटको राजनीतिले गर्दाखेरि 2007मा पनि तपाईँको 100%ले सपोर्ट गरेको, 2017मा पनि सपोर्ट गरेको थियो नि त जनताले। उसको यही ढाँटको राजनीतिले गर्दाखेरि चाहिँ ऊ अन्त भएको। हेर्नुहोस्, हिजो जुन चाहिँ 40जना केटाहरू भने त्यो दुईजना मात्रै हाम्रो एउटा इलेक्सनको अगाडिसम्म हामीसँग कर्मठ सदस्य थियो, तर उनीहरूको चाहिँ इलेक्सनको टाइममा उनीहरूको एक्टिभिटिज राम्रो नहुँदा चाहिँ हामीले उनीहरूलाई सस्पेन्ड गराएको थियौँ। हेर्नुहोस्, नयाँ सोच नयाँ विचार यस्तो पार्टी हो तपाईँको। हामी 4 वर्ष भयो पेदोङमा, म युथ अध्यक्ष प्रेसिडेन्ट हो, अहिलेसम्म तपाईँको कुनै क्याडरहरूलाई हामी पुलिस केस छैन, हामी कसैको गाडी गएर फुटा भनेको छौँ। हेर्नुहोस्, हामी ढाँटको राजनीति गर्दैन, हामी राँडीलाई लान्छु गरिबलाई दिन्छु पनि भन्दैन। यो नयाँ सोच नयाँ विचार हो। र जुन चाहिँ हिजो दुईजना केटाहरू गएको छ त्यसलाई चाहिँ हामीले इलेक्सनको अगाडि नै सस्पेन्ड गराएको। हेर्नुहोस्, यदि विमल गुरुङ र तपाईँको दावा भाइलाई साँच्ची नै पेदोङमा उनीहरूलाई मन पराउँछ भने हिजो अस्ति तपाईँको यो इलेक्सनको टाइममा दार्जिलिङ, खरसाङ र कालिम्पोङ किन हार्यो भन्नुहोस् त? पेदोङमा त तपाईँको झन् उनीहरूको एमएलए छ, उनीहरूको सभासदै हो, 18वटा बुथ छ, एउटा बुथमा जित्यो उनीहरूले भन्नुहोस् त? किनभने उनीहरूले ढाँटको राजनीति गर्छ नि त, उनीहरूले चाहिँ पेदोङको बदनाम गर्दैछ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।